बुढी, बिहे गरे पनि यत्रो वर्ष भइसक्यो, बुबाआमा पनि भन्दै हुनुहुन्थ्यो अब त हामीलाई नाति नातिना खेलाउनु दिँदैनस् भनेर। अनि गाउँतिर साथीभाइहरू पनि जिस्काउँदै थियो, के हो तिमीहरूको त यत्रो वर्ष भइसक्यो बिहे गरे, न एउटा छोरा भएको छ न एउटा छोरी भएको छ भनेर। हामीले नै अब विचार गर्नुपर्छ जस्तो छ है।
बुढो पनि खालि लाज लाग्ने लाज लाग्ने कुरा गर्नुहुन्छ। ठिकै छ नि त। अनि बुवा आमाको नि इच्छा होला नि त, एउटा छोरो न हो हजुर, एउटा छोराको नाति नातिना खेलाएर अनि बस्ने रहर।
त्यो
भन्न त मलाई पनि भन्नुभएको थियो नि माइतमा आमाले फोन गरेर, यत्रो वर्ष भयो के छ तिमीहरूको विचार, हामीलाई नाति नातिना देखाउँदैनौ भनेर भन्दै हुनुहुन्थ्यो।
हो,
मैले पनि आमाले भन्दा नि लाज लाग्यो, केही पनि भन्न सकिनँ।
मलाई भन्नु पर्दैन थियो त्यस्तो कुरा। आफ्नो बुढालाई भन्नु नि लजाउने हो त नि, कस्तो खालको लाठी हो यो त, छ्या।
लाज लाग्दैन त त्यस्तो कुराहरू भन्नलाई?
अनि आफ्नो बुढालाई भन्नु नि लाज लाग्छ त, अरूलाई भने भए पो लाज हुनु, अरूलाई भन्नुपर्ने भए।
बुढासँग सबैसँग लाज लाग्छ मलाई त।
ल कस्तो मान्छे, सबैसँग लाज लाग्छ अरे, अनि अरूसँग लाज लाग्यो भने आफ्नो बुढासँग लाज लाग्छ त?
लाग्दैन त अनि त्यस्तो कुरा नि भन्न लाज लाग्दैन त।
अच्छा, अनि उसो भए के अब प्लान गर्ने हो त हामी पनि? हेर न लजाएको, झन् बुढासँग नलजा भन्छु। हे बुढी, उसो भए अब हामीले दुईवटा सन्तान जन्माउनुपर्छ, एउटा छोरा एउटा छोरी। अनि ससुराली जाँदाखेरि तैँले ट्याक्क सोली बोक्ने अनि छोरा डोर्याउने, म चाहिँ छोरीलाई टक्क काँधमा हालेर हिँड्ने। अनि अरू देख्ने मान्छेलाई पनि डाहा होस् न हाम्रो सन्तान देखेर।
अहिले सन्तान जन्माउनु हुन्न बुढा, पहिला टन्न धन सम्पत्ति कमाऊ अनि बल्ल सोचौला सन्तानको बारेमा, हुन्न र?
तेरो कुरा पनि ठिकै हो बुढी, तर के गर्नु, नेपालमा बसेर धन सम्पत्ति कमाउनु नसक्ने भइहाल्यो। कि त म विदेश जानु पर्यो। यदि म विदेश गएर उतै मरिहालेँ भने तँलाई कसले माया गर्छ?
बुहारी, त किन रोएकी? भयो नरो, मेरो छोराको लेखन त त्यति रहेछ त, अब रोएर हुन्छ? छोराले छोडेर गए पनि हामीले तँलाई छोरीलाई जस्तै माया गरेका छौँ त।
हो भाउजू, छैटौँमा भाबीले जे लेखो त्यो भोग्नै पर्छ। नरुनुस्, दाइको अभाव हुन दिँदैनौँ हामी।
उहाँको ठुलो सपना थियो आमा नानी दुईटा छोरा अनि छोरी जन्माउने अनि छोरी बोकेर ससुराली जाने। आमा, मैले उहाँको त्यो इच्छा पुरा गरिदिन सकिनँ, बरु मलाई पनि मारिदिनुहोस्, म पनि जान्छु आमाकै ठाउँमा।
बुहारी, तिमीले त्यसो नभन। तिमी बुहारी मात्र होइनौ, अब त हाम्रो छोरा भने पनि बुहारी भने पनि तिमी नै हौ। यदि बिहे गर्न चाहन्छौ भने तिमीलाई यो घरबाट छोरीलाई जस्तै गरेर अनुहार पठाइदिन्छु। छोराको सपना पुरा गर्नलाई तिमीले बिहे गर्नै पर्छ।
बुवा, मैले अर्को बिहे गरेँ भने उहाँलाई कसले माया गर्छ? यो हुन सक्दैन बुवा। अनि फेरि हजुरले नै भन्नुभएको होइन यो घरको छोरा हौ भनेर।
म अब बिहे गर्दिनँ बुवा आमा, म हजुरको छोरा बनेर यो घरलाई उज्यालो बनाउने छु। अब छोराले जति कर्तव्य त निभाउन नसकौला, तर पनि मैले सके जति खुसी दिनेछु बुवा आमा हजुरहरूलाई।
भाउजू, तपाईँ जस्तो बुहारी पाउनु भनेको मेरो बाबा आमाको ठुलो भाग्य हो। मैले कति देखेको छु, श्रीमान बितेको 6 महिना नबित्दै पहिरन फेरेर अर्कैसँग पहिला गएको। तर हजुरले छोराको कर्तव्य निभाउँछु भन्दा मलाई लाग्छ मेरो दाइ नै हजुर हो। बाबा आमा, बरु मलाई माया नगर्नुहोस्, किनकि म त यो घर छोडेर जाने जात हुँ। तर भाउजू बुहारी मात्र होइन, छोरा हुनुहुन्छ।
तैँले मलाई यो कुरा सम्झाइरहनु पर्दैन छोरी। मेरो लागि तिमीहरू दुवैजना बराबरी हौ। हामीले सकेको माया दुवैलाई बराबर दिन्छौँ। अरूले के भन्छ भनेर त्यसको पछि नलाग।
हो बुहारी, यो समाजको सोचाइ नै नकारात्मक छ। राम्रो गर्नेको खुट्टा तान्छ। यो दुनियाँ स्वार्थी छ। अबदेखि तिमी कसैको कुरा नसुन, बरु छोरा बनेर देखाऊ, बुझ्यौ?
आमा,
हजुर।
जुम्रा त निकै परेछ है क्या हो, टाउको त असाध्यै चिलाउँछ त।
खोइ जुम्रा त देखिन, दुई चारवटा लिखा चाहिँ भेटी। नुहाउने बेला भर होला टाउको चिलाएको।
यस्तो जाडोमा को नुहाउँछ है भाउजू? वैशाख लागेपछि नुहाउनुपर्छ।
त्यस्तो त होइन हौ नानी, हप्तामा एकचोटि त म नुहाएकै हुन्छु। बरु हजुर चाहिँ जाडो महिना लागेपछि मुख पनि धुन गाह्रो मान्नुहुन्छ।
हेर न, म चाहिँ हजुरको सपोर्ट गर्छु, हजुर भने चाहिँ मेरो बिल्ला हान्नुहुन्छ। सक्दिनँ म, आफै लगाउनुहोस्।
होइन होइन, मेरो नन्द दिनकै नुहाउनुहुन्छ, मलाई मात्रै हो कि जाडो हुने, अरू जस्तो हो र मेरी नन्दा कति ज्ञानी हुनुहुन्छ।
यी नन्द भाउजू बच्चा जस्तै छन् भने पछि गएर एकजना छुट्न पर्दा त रोएरै मर्छन् होला।
हो त भाउजू, यदि मैले छोडेर गएँ भने हजुर रुनुहुन्छ भन्नुहोस् त?
म त रुँदिनँ, भित्रबाट आफैले बोकेर ल्याएर नन्दे ज्वाइँ साथ जिम्मा लगाइदिनु।
होइन के गन्थन हो यो घरमा? हेर हेर, छोरा टोक्का अलक्षिने बुहारीलाई पो सिँगार पटार छ त गाँठे। यस्ता अलक्षिनेलाई घरबाट ननिकालेर के को चेपारी घसिरहनु भएको काकी? ममा त उहिले जगल्ट्याएर निकालिसक्थेँ।
मुख सम्हालेर बोल्नुहोस् है दाइ, कसलाई अलक्षिणा भन्नुभएको? मेरो भाउजूले तपाईँको के बिगारिदिनु भएको छ? धेरै न्यायाधीश बन्न नखोज्नुहोस् है।
त्यही त भनेको, मेरो छोराको दिनै त्यति रहेछ। अब बुहारीलाई आरोप लाएर हुन्छ त? अब हाम्रो बुहारी भने पनि छोरा भने पनि यही एउटा हो। तिमीहरूलाई के को टाउको दुखाइ? बरु के भन्न आएको हो भन्।
एउटा कुरा भन्नु पर्यो भनेर आएको, यो विधुलाई देखेर आँगै सिरिङ्ग भएर आयो। होस् भन्दिनँ, म जान्छु अहिले।
कस्ता कस्ता मान्छे छन् हौ हाम्रो गाउँमा, तातो पानीमा चोपाल्दै निकाल्दै गर्ने खालका।
भयो नानी, त्यसरी गाली नगर्नुहोस्। उहाँहरूको क्षमताले जति भ्यायो त्यति नै बोल्नुभयो। उहाँहरूले त्यति बोल्दैमा ठुलो मान्छे बन्नुहुन्छ भने बन्न दिनुपर्छ नानी।
त्यस्तो होइन बुहारी, तँलाई भन्नु भनेको नि हामीलाई भन्नु हो। एकछिन मुख चलाएर बसेको भए त्यसको थुतुनो लुसिदिन्थे, लुरुक्क परेर गइहाल्यो र मात्र हो।
होइन आमा, त्यसरी कोहीसँग नै झगडा गर्नुहुन्न हामीले। सकेसम्म सानै भएर बस्नुपर्छ। माथिबाट भगवान्ले हेरिहाल्नुहुन्छ नि।
त्यो भगवानको कुरा नगर्नुहोस् है भाउजू, मलाई त रिस उठ्छ। भगवान्ले हेर्ने भए तपाईँ आधा उमेरमा विधवा हुनुपर्थ्यो र?
त्यस्तो होइन नानी, हजुरको दाईको दिन नै त्यति रहेछ त। भगवान्लाई दोष दिएर हुन्छ र हामीले। आहा, कति राम्रो गरी पालिस लगाइदिनु भएको मेरो नानीले, हेर्नुहोस् न आमा।
यति पालिस पनि लगाउनु नजाने नन्द भएको के अर्थ त?
हेर न हाम्रो आमाको गफ पनि, पालिस लगाउनेलाई मात्रै नन्द भनिन्छ र?
त्यस्तो होइन के नानी, आमाले मजाक गर्नुभएको, त्यति सानो कुरामा पनि रिसाइहाल्नुपर्छ त।
भाउजू, म बिहा गरेर गएपछि कोसँग भाँडा माझ्नुहुन्छ भन्नुहोस् त?
तपाईँ सँगै हुनुहुन्छ भन्ने सोच्दै गफ गर्दै भाँडा माझ्छु नि, हुन्न र नानी?
फेरि बाबा आमाले बुहारी बोलाइछ भनेर झाँक्री बोलाउनु होला नि।
हेर हेर, आज पनि यो विधवा बाटोमै देखा परे कि। अब नहिँडौँ भने हिँड्ने मूल बाटो यही छ, हिँडौँ भने यो अहिले छिनाको अनुहार नहेरेको दिनै छैन।
तपाईँलाई अर्काको आँगनबाट कसले हिँड्नु भनेको छ?
तलबाट घुमेर गयो भने भइहाल्छ नि। अर्काको भाउजूलाई जे पाइ त्यही भन्ने होइन भनिदिएको छु।
आफ्नो अधवयसी उमेरको बुढालाई टोकेर विधवा भए कि आइमाईलाई अलि छिना नभनेर के भन्छन् त? कि अर्को बाटो बनाउनु पर्यो कि त यो विधवालाई घरमा राख्नु भएन भनिदिएको छु।
भुवाले चाहिँ पक्लक्क हाने मारिदिने पानी हुँदो नि, बोल्ने पनि एउटा सीमा हुन्छ नि।
नानी भयो भयो, त्यसरी नभन्नुहोस्, अहिले सुन्यो भने फेरि झगडा गर्छन्, भन्नेलाई भन्न दिनुहोस्।
तपाईँ पनि धेरै सोझी नबन्नु के भाउजू, पछि म बिहा गरेर गएपछि यो गाउँले कुरा काटेर मर्न बाध्य बनाउँछन् तपाईँलाई। अबदेखि तपाईँ पनि म जस्तै रिसा हुनु के भाउजू, कसैले यस्तै भन्यो भने नन्द भाउजू मिलेर राम धुलै हान्नुपर्छ।
तपाईँलाई पनि यस्तो रिसाउन आउँछ र नानी? मलाई त त्यस्तो लाग्दैन त।
अरू जे भने पनि सहन सक्छु, तर तपाईँलाई त्यस्तो वचन लगाएको कदापि सहन सक्दिनँ भाउजू।
होइन, जता गए पनि त्यही विधवाको खलक मात्र भेट्छु त, के भएको?
होइन ए नानी, तिम्रो चाहिँ श्रीमान छैन? एक दिन तिम्रो श्रीमान पनि मरेर जाने हो। त्यति बेला तिमीलाई यही विधवा शब्द कसैले भन्यो भने के हुन्छ सोचेकी छेउ?
होइन है काका, तपाईँको बुहारीलाई विधवा नभनेर के भन्ने हँ? अधवयसी उमेरको छोरालाई खुबै खाएको तपाईँले देख्नु भएन? खुब लक्षण कि छ भन्ठान्नु भएको छ तपाईँको बुहारीलाई।
मेरी बुहारी हाम्रो लागि लक्षण के छे? तिमीहरूलाई के को चासो हँ? अबदेखि मेरो कानले विधवा भनेको सुने भने म जति नराम्रो कोही हुँदैन नि, बुझ्यौ?
कुन दिन यही बुढालाई पनि खान्छ त्यो अलि छिनाले, अनि बल्ल थाहा हुन्छ।
बुवा, के भयो हजुरलाई? निकै दुखी देख्नु भएको छ त।
केही पनि भएको छैन बुहारी, हिँड्दा हिँड्दै थाकेर हो।
झुट बोल्नु भयो है बाबाले, गाउँमा हिँड्दैमा थाक्नेवाला होइन है मेरो बाबा। कसैले के भन्नु खुरुक्क भन्नुहोस् त।
हो बुवा, हजुरको अनुहारमा हेर्दा हिँडेर थाकेको जस्तो देखिनुहुन्न, कसैको वचनले घोचेको जस्तो देखिनु भएको छ।
के गर्नु बुहारी, यो स्वार्थी समाजमा बसेपछि जस्तो वचन लगाए पनि सहेर हिँड्नु पर्दो रहेछ।
होइन, तपाईँलाई पनि वचन लगायो, घरमा आएर त घृणा गर्यो गर्यो, हुँदा हुँदा अब बाटोमा नि वचन लाउन थाल्यो। सहनुको नि सीमा हुन्छ नि, अब त अति नै भयो।
मैले गर्दा हजुरहरूलाई साह्रै पीडा भएको छ, जसले पनि हेपेर बोल्नुहुन्छ। म साँच्चीकै अलक्षिणा रहेछु क्या हयामा?
के भने कि बुहारी यस्तो नि भन्छन्, त आफैले भने कि होइन सहेर बस्नुपर्छ भनेर, त्यही भएर हामीले अब चुप लाएर बस्नुपर्छ।
अँ भाउजू, सहेर बस्नुपर्छ। अँ साँच्ची मैले उता दाउरा देखेको थिएँ, काटेर लिएर आइहाल्छु, हजुरहरू बस्दै गर्नु है।
नानी, तपाईँ सक्नुहुन्न होला, म पनि जान्छु नि हजुरसँग।
होइन भाउजू, थोरै छ, म एक्लैले सक्छु।
रमा, किन खुकुरी लिएर मलाई बाटो छेक्यो कि भन् त? मैले तिमीहरूकै भलाइको लागि भनेको हो क्यारे?
भगवान्ले त हामीलाई हेरेनन् भने त को होस् हामीलाई हेर्ने? खुकुरीको धार तेरो गर्दनमा पुग्नुभन्दा पहिले मलाई भन्, मेरो परिवारमा किन दाग लगाउन खोजिस्? नत्र खुकुरीको धार तेरो गर्दनमा पुग्यो भने पानी पनि भन्न नपाई तेरो शरीर दुई टुक्रा हुनेछ, बुझिस्?
मैले साँच्चीकै भन्दैछु रमा, तिमीहरूकै भविष्य नबिग्रियोस् भनेर त्यसो भनेकी हुँ।
ए त्यसो भए तेरो गर्दन दुःख पाउने भयो होइन?
सबै कुरा भन्छु।
तेरो लागि रहेछ भगवान, त्यही भएर बाँचिस्। ल भन कुरा के हो? यति पनि झुट बोलिस् भने मैले आँखा देख्दिनँ के के हुन्छ भनेर।
खासमा मलाई यस्तो कुरा तेरै आमाले भन्न लगाओ।
तिमीलाई यहाँ मैले किन बोलाएको थाहा छ मैना?
अह थाहा छैन, किन बोलाउनु भयो भन्नु न।
मेरो घरबाट त्यो अलक्षिणीलाई निकाल्न पर्यो, त्यो काम तिमीले गर्नुपर्छ, बुझ्यौ?
होइन के भन्नुहुन्छ काकी, बिचरी त्यो विधवा बुहारीलाई किन निकाल्नु, पाप लाग्दैन?
बिचरी तिमीले भन्ने होइन, मैले भन्ने हो। यदि त्यसले मेरो घर छोडेर गई भने तिमीले भने जति दाम दिन्छु म।
माफ गर्नुहोस् काकी, म पैसाको लागि अरूको ज्यानमाथि खेलबाड गर्न सक्दिनँ।
तिमीले केही खेलबाड गर्नु पर्दैन मैना, गाउँघरमा विधवा महिलालाई जस्तो व्यवहार गरिन्छ त्यति मात्र गर्दै पुग्छ। तर तिमीले हाम्रो घरमा आएर छिछि र धुधुर गर्दा चाहिँ म बुहारीकै पक्ष लिएर बोल्छु है। त्यतिखेर तिमीले कुरा चाहिँ फुस्काउने होइन है मैना, बुझ्यौ?
ए भनेपछि मुखले मात्र बोल्नुपर्ने, अरू केही पनि गर्नु पर्दैन होइन त काकी?
अरू केही गर्न पर्दैन, मुखले बोलेको भरमा त्यसलाई काम पुग्छ, बुझ्यौ? अहिले जाऊ अब घर, त्यहाँ कतै गएर छिसिक्क केही कुरा गर्ल्याउनु।
अब मुखले भनेको भरमा पैसा पाइन्छ भने अरूलाई किन भन्नु पर्यो? म भोलि नै गएर तपाईँको बुहारीलाई पुग्ने गरी गाली गर्छु। ल गएँ काकी अहिले म। त्यही भएर मैले तेरै घरमा आएर तेरो भाउजूलाई त्यस्तो भने हो। मैले गल्ती गरेको होइन, तेरै आमाले गर्न लगाएको। मलाई माफ गरिदे है रमा।
बाहिर हाँसेर भित्रभित्र छोरा रोप्ने मान्छे आफ्नै घरमा रहेछन्, मलाई थाहा नै थिएन। ठिक छ, तिमी जाऊ।
हस्।
भाग्ने काम नगर, खुकुरीको झट्टी खालास।
होइन के भने कि रमा, मैले के गरेको छु र खुकुरीको धम्की दिन्छस् भन त?
आजभोलि मेरो घरमा न्यायाधीश धेरै आउन थालेको छन्, त्यही भएर एक दुईजनालाई घटाउन खोजेकी हुँ।
कस्तो न्यायाधीश भने कि मैले कुरा बुझिनँ त रमा।
मसँग मादल बिनाको झ्याउरे गीत सुन्ने समय छैन। सिधा सिधा भन्, मेरो भाउजूको बारेमा किन नराम्रो भन्छस्? यसको जवाफ दे मलाई।
मैले कहाँ नराम्रो भनेको छु र? जे देख्यो त्यही भनेको। आखिरमा तेरो दाइलाई खाएकै हो क्यारे?
फिल्मको जस्तो एक दुई गर्न आउँदैन मलाई। ज्यानको माया छ कि छैन त्यति मात्र विचार गरेर बोल।
खासमा यस्तो कुरा तेरै आमाले बोल्नु लगाएको।
मलाई तिम्रो साथको खाँचो छ, के साथ दिन सक्छौ प्रकाश?
लौ छिमेकी भएको के काम, दुःख पर्दा साथ नदिए। भन्नु न काकी, केमा साथ दिनु पर्यो?
मेरो प्यारी बुहारीलाई घरबाट बिदाई गर्नु पर्यो, त्यो बिदाई तिमीले गर्नुपर्छ, बुझ्यौ?
के मजा गर्नुभएको काकी तपाईँले? हजुरको बुहारीलाई कहाँ म बिदाई गर्छु र? त्यही पनि कहाँ जान लागेको छ र बुहारी?
त्यही नगएर त पठाउनु पर्यो। त्यो अलक्षिणीलाई मेरो घरबाट सधैँको लागि खाली गर्नु छ। बरु तिमीलाई 2-4 लाखको बिटै फालिदिउँला त्यसले घर छोडेपछि।
अब पैसै आउँछ भने म तयार छु। भन्नुहोस् काकी, के गर्नु पर्यो?
अरू केही गर्नु पर्दैन, म बुहारीलाई माया गरे जस्तो गर्छु, त्यति बेलै आएर त्यसलाई पचाउन नसक्ने गरी गाली गर्न पर्यो। तर मैले त्यो बेला तिमीलाई साथ दिने छैन, किनकि यो काम मेरो घरको कसैले थाहा नपाओस्। म बुहारीको पक्षमा बोल्छु, तिमी आफै चलाखी हुनु।
त्यसो गर्दा आत्महत्या गरेर मऱ्यो भने हामी फस्छौँ त काकी।
मरी भने झनै आनन्द, बुढा मरेको पिरले बुढी पनि आत्महत्या गरेर मरी भनेर टारिदिउँला, बुझ्यौ?
ल ठिक छ, तपाईँ क्यामेरा तयार गर्नुहोस्, म सिनमा छिरेर एक्टिङ गरिदिन्छु। अहिले म गएँ, मेरो काम छ। ल मैले सबै कुरा भनिदिएँ, अब मलाई मार्छस् कि तेरै आमालाई गएर सम्झाउँछस्, त्यो तेरो हातमा छ।
त यहाँबाट जा, म मेरो काम गर्छु।
बुढा,
हजुर,
हजुर किन मलाई छोडेर विदेश जान लाग्दै हुनुहुन्छ भन्नुहोस् त? के हजुरलाई मेरो माया लाग्दैन र?
मुटुभरि तेरो माया बोकेर जाँदैछु। मेरो ज्यान मात्र सात समुद्र पानी हुने हो, यो मन त सधैँ तैँसँग हुन्छ नि। अनि तैँले नै भनेको होइनस् धेरै सम्पत्ति कमाएर मात्र सन्तान जन्माउने भनेर? त्यसैले धेरै पैसा कमाउनु जान लागेको नि।
नजानुस् के विदेश, बरु बुढाबुढी नै सहर जाम्ला, ज्यामी काम भए पनि दुवैजनाले गरेर कमाइहालिन्छ नि पैसा जाबो त।
जबसम्म म जिउँदो रहन्छु तबसम्म तँलाई दुःखमा पार्दिनँ बुढी। आफूलाई जन्म दिने बुबा मम्मीको काख छोडेर मेरो घर दैलो पोत्न आएकी छिस्, अनि तँलाई मैले दुःखमा राखेँ भने मलाई पाप लागिहाल्छ नि।
हामी सँगै भयौँ भने जस्तो दुःख नि भोग्न तयार छु बुढा, तर तपाईँ कहाँ सात समुद्र पारी अरूको देशमा, अनि म यहाँ एक्लै कसरी बस्नु, त्यो पनि दुई दुई वर्ष भन्नुहोस् त।
ए लाटी, आफूलाई भन्दा धेरै माया गर्ने नन्द पाएकी छिस्, बुबा आमाले पनि उत्तिकै माया गर्नुहुन्छ। जब 2 वर्ष त 2 महिना जत्तिकै हो कि। तर म विदेश गएपछि तैँले बुहारी होइन छोरा भएर बस्नुपर्छ। के थाहा अर्काको देश जाँदैछु, बाकसमा पो सडेर आउँछु कि।
किन यस्तो कुरा गर्दै हुनुहुन्छ? यस्तो कुरा नगर्नुहोस्, नत्र तपाईँ विदेश जानुभन्दा अगाडि नै मै मरिदिन्छु।
ल ल अब यस्तो भन्दिनँ, तर तिमी पनि मर्ने कुरा नगर है, मेरो मनले थाम्नै सक्दैन यस्तो बोली।
आमा, ए आमा, झट्टै बाहिर आउनुहोस् त, बाबा पनि आउनुहोस् त।
होइन, के भयो छोरी, किन बाहिर बोलाएको हामीलाई?
भाउजू, तपाईँले सासुको रुप देख्नु भएको छ? कहाँबाट देख्ने यी लाठी भाउजूले? त्यसैले म जस्तै बाठी हुनु भनेको। ठिक छ, यो कुरा छोडिदिनुहोस्। बाबा, आमाको रूप देख्नु भएको छ?
होइन, तैँले भन्न खोजेको के हो? मैले केही कुरा बुझिनँ। कस्तो रूपको कुरा गरेकी?
त्यही त भनेको, किन मेरो रूपको कुरा गरेकी तैँले छोरी?
बस बस बस, तपाईँको मुखबाट छोरी नभन्नुहोस्। तपाईँको लागि छोराछोरी मरिसक्यो, बुझ्नुभयो?
नानी, के भन्नुभएको आमा बुवालाई त्यस्तो? आमा बुवासँग त्यसरी कुरा गर्छन्, लाज लाग्दैन तपाईँलाई?
लाज त यो आमालाई लाग्नुपर्ने हो। छे, आमा भन्न पनि घिन लागेर आयो। बाबा, हजुरलाई थाहा छ गाउँलेले भाउजूलाई किन घृणा गर्छन् भनेर? भाउजूलाई घरबाट निकालेपछि मागे जति पैसा दिन्छु भनेर गाउँले सबैलाई खटाउनु भएको रहेछ। आज मैले सबै कुरा थाहा पाएँ।
यो कुरा के हो बुढी? रमाले के भन्दैछ? मैले के सोधिरहेको छु? रमाले भनेको कुरा के हो? तैँले मान्छे खटाएर बुहारीलाई नराम्रो गर्न लगाएको हो?
तपाईँलाई थाहा छ दाइ विदेश जानुभन्दा अगाडि के भन्नुभएको थियो? एकचोटि सोच्नुहोस् त।
ल बाबा आमा, भोलि म विदेश जाँदैछु। तपाईँहरूको लागि छोरा भने पनि बुहारी भने पनि उही हो। बहिनीलाई जति नै माया दिनुपर्छ भन्दिनँ, तर आँखाबाट आँसु पनि झर्न नदिनुहोस्, किनकि ऊ पनि कसैको छोरी हो, उसलाई पनि माया चाहिन्छ।
त्यसको लागि तैँले कुनै पिर गर्नु पर्दैन बाबु। हाम्रो लागि छोरी र बुहारी दुवै उस्तै हुन्। मायामा कुनै घटी बढी हुँदैन।
बरु उता गएर फोन गर्दै गर्नु। अब केही समय बुहारीलाई मौरीको रानो हराए जस्तै हुनेछ। के गर्नु, गरिबको जुनी लिएर जन्मेपछि हर दुःख कष्ट भोग्नै पर्ने रहेछ।
सबैभन्दा ठुलो कुरो विदेश गएपछि घरको श्रीमती र बाबुआमालाई भुलेर उतै बिहे गरेर बसेको धेरै खबर सुनिन्छ। तैँले त्यस्तो नगरेस् बाबु, देवी जस्तो श्रीमती पाएको छस्, फेरि तँलाई बुहारीको आँसु लाग्ला नि। इमान्दार भएर बस्नु, अरू त के भन्नु खोइ।
भाउजूको लागि तपाईँले केही पिर गर्नु पर्दैन दाई, बरु ऋण तिरिसकेपछि एउटा ठुलो मोबाइल पठाइदिनुहोस्। म भाइबर खोल्छु अनि भाउजूसँग भिडियो कलमा बोल्नुहुन्छ। जबसम्म तपाईँको बहिनी जिउँदो रहन्छ तबसम्म भाउजूको जिउमा एउटा झिँगा पनि बस्न दिन्न, होइन त भाउजू?
त्यही त नानी, तपाईँको दाइलाई नजानुस् विदेश, अब यहीँ नेपालमै केही गरौँ भन्दा मान्नुहुन्न। राम्रोसँग जानुस्, हामीलाई माया नमार्नुहोस्। बाबा आमाले कुन दुःख गरेर हुर्काउनु भएको छ भन्ने कुरा त्यो त हजुर आफैलाई थाहा होला। बाबा आमाको मायाको गुण त हामीले कुनै जन्ममा पनि तिर्न सक्दैनौँ, तर पनि बाँचुन्जेल सकेको माया दिनुपर्छ हामीले।
मलाई पनि थाहा छ नि, बाबा आमालाई खुसी दिनुपर्छ, माया दिनुपर्छ। अब म विदेश गएपछि तिमीहरू नन्द भाउजू छौ, घरको दह्रो खम्बा भनेको। झगडा नगर्नु, मिलेर बस्नु, अनि बाबा आमाले पनि छोरी बुहारीलाई राम्रोसँग सम्झाएर राख्नु। अरूको लैलैमा लाग्ला, बाबा पनि कतै काम गर्नु जानु पर्दैन। अनि मैले पैसा पठाउँदा केही पैसा ऋण तिर्नु अनि घर खर्च पनि खटाएर राख्नु। नन्द भाउजूलाई पनि केही खान मन लाग्ला, केही लाउन मन लाग्ला, उनीहरूलाई पनि खर्च दिनु। अरू त मैले पनि के भन्नु र खै।
अब त याद भयो, दाई जीवित नभए पनि माथिबाट हेरिरहनु भएको छ होला। दाई कति रुनु भयो होला, एकचोटि सोच्नु भएको छ?
थुक्क तेरो बुद्धि, बिचरी बुहारीमाथि यत्रो खेल खेल्न लायकै रहेछस् होइन? बरु सिधै अगाडिबाट हिर्काएर मार्न, किन अगाडि चिप्लो खसेर पछाडिबाट छुरा प्रहार गर्छस्? आखिर सासूको दुईवटा रूप देखाइ छैन? बरु हामी सबैलाई मार अनि तँ एक्लै राज गर।
हो बुहारी, तँमाथि मैले नराम्रो खेल खेलेकै हो। मैले सोचेँ मेरो छोरो त मरेर गयो भने तँलाई पनि राख्दिनँ भनेर। हुन त म माफीको लायक छैन बुहारी, सक्छेस् भने एकचोटिलाई मलाई माफी दे।
आमा, हजुरले यो के गर्नुभएको? मैले हजुरको खुट्टा ढोग्ने बेलामा हजुरले हात जोडेर मसँग माफी माग्दै हुनुहुन्छ। यो नगर्नुहोस् आमा।
के गर्नु त बुहारी, आजबाट तेरो खुट्टा छुने लायकको पनि म रहेन, मलाई माफी गरिदे है।
आमा, गल्ती जानेर या नजानेर मानिसबाटै हुने हो, तर त्यसलाई सुध्रिने मौका पनि दिनुपर्छ। भयो आमा, अब यस्तो कुरा नगर्नुहोस्। हामी यहाँ रोयो भने हजुरको छोराको आत्मा पनि माथि रुँदै बस्नुहुन्छ।
तपाईँले भाउजूको माया बुझ्नु भएको रहेछ आमा। एकचोटि भाउजूको मायालाई निहालै हेर्नुहोस् त, दाईलाई देख्नुहुनेछ। बुझ्नुभयो तपाईँले?
ओ छोरी, म अपराधी नै हुँ, बुहारीको मायालाई बुझ्न सकिनँ।
भयो भयो, पापको आँसु बगाएर झुटको खेती नगर। बुहारी पनि कसैको छोरी हो र छोरी र बुहारीलाई सबैले बराबरी माया दिन सक्नुपर्छ, ताकि हाम्रो छोरीले पनि पराई घरमा गएर दुःख नपाओस्। आजको दिनबाट तैँले बुहारीलाई गाली गर्नु त के, ठुलो आँखाले हेरिस् भने मात्र तेरो आँखा झिकेर कुकुरलाई खाना दिन्छु, याद राख।